सबैजनालाई जय मसीह भाइ बहिनीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? आज चाहिँ हामी क्याम्पको सेकेन्ड डेमा पुगेका छौँ। ये हिजो आशा गर्छु सबैजनाले एकदमै नयाँ कुराहरू सिक्नुभएको छ भनेर। त्यही कारणले गर्दाखेरि आज फेरि हामी दोस्रो दिनमा फेरि भेला भएका छौँ प्रभुबाट केही कुराहरू सिक्नका लागि। आशा गर्छु तपाईँहरू धेरै सन्चै हुनुहुन्छ अनि हिजोको दिनबाट पनि तपाईँहरूले धेरै आशिषित पाउनुभयो भनेर। र आज पनि हामी फेरि धेरै नयाँ कुराहरू सिक्नेछौँ। तपाईँहरू रेडी हुनुहुन्छ? यस, हामी सबैजना रेडी छौँ है त। हुन्छ, हामी छोटो प्रार्थना गरेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो शिरहरू निहुराउनुहोस्, आँखाहरू चिम गर्नुहोस् र म सँगसँगै तपाईँहरू पनि प्रार्थना गर्नुहोस् है त। हुन्छ, हालेलुया। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। प्रभु, आज फेरि दोस्रो दिन तपाईँले हामी हरेक भाइ बहिनीहरूलाई यसरी भेला गर्नुभएको छ। प्रभु, आज पनि हामी तपाईँबाट नयाँ कुराहरू सिक्नका लागि हामी तयार छौँ। प्रभु, तपाईँले हामीलाई ज्ञान बुद्धिहरू दिनुहोस् प्रभु, अनि आज हामी तपाईँबाट केही कुरा सिक्न सकौँ, आशिषित हुन सकोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद, सबै कुराहरू तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, सबैजना मसँगै हुनुहुन्छ? यस, ओके। हिजो भर्खरै हामीले के हेरेका थियौँ, एकचोटि हामी थिम रिपिट गर्नेछौँ है त सँगसँगै। ओके, तयार हुनुहुन्छ? हुन्छ है त। God heals us, so trust God, हो कि होइन? यस, सबैजनालाई यादै छ होइन? हामीले क्याम्पमा पनि सिक्दै आएका पाँचवटा थिमहरू फेरि हामी एकचोटि रिपिट गर्छौँ र सँगसँगै हिजोको पनि रिपिट गर्छौँ र सँगसँगै आजको पनि फेरि नयाँ थिम हामी सुन्छौँ र अहिले पछि हामी कथामा पनि, अनि फेरि म लास्टमा क्राफ्ट गरेपछि तपाईँहरू सबैलाई सोध्छु है। त्यही कारण थिम चाहिँ सबैले ध्यान गरेर राख्नुहोस् है त। हामीले क्याम्पमा पनि, अस्ति नै किड्स क्याम्पमा पनि, योभन्दा अगाडि आत्मिक क्याम्पमा पनि हामीले पाँचवटा थिमहरू हामीले याद गरेका थियौँ, हो कि न, हेरेका थियौँ। आशा गर्छु तपाईँहरू सबैलाई यो थिम थाहा छ होला है त। फर्स्टमा हामीले हेरेका थियौँ, God is with us, so trust God. Okay, हामीले चाहिँ ट्रस्ट गड भन्ने वर्ड चाहिँ धेरैचोटि चलाएको कारणले गर्दाखेरि तपाईँहरूलाई एक्सन यो आउनै पर्छ। त्यही कारणले गर्दाखेरि ट्रस्ट गड चाहिँ अझै चर्को स्वरमा एक्सनले पनि एकदम बलियो साथ र हामी परमेश्वरको नामलाई चाहिँ घोषणा गर्नेछौँ है त। ओके, सेकेन्ड दिन हामीले हेरेका थियौँ, God gives us what we want, so trust God, हो कि होइन? हो, त्यसरी नै थर्ड डेमा सँगसँगै भनौँ त, 1, 2, 3, God gives us strength. सबैले सँगै है त, God gives us strength, so trust God. Very good. Okay, अर्को हामीले हेरेको थियौँ, God saves us, हो कि न? सो ट्रस्ट गड, हो कि न? परमेश्वरले इजरायलीहरूलाई, मोशाहरूलाई मात्र होइन, तर यो अहिलेको समयमा तपाईँ र मलाई पनि सुरक्षा राख्नु भएर बचाउनु भइरहेको छ है त। त्यति मात्र होइन, परमेश्वरले के गर्नुभएको छ, सँगसँगै हामी लास्ट डेको थिम भनौँ त, God guide us, so trust God. ये सबैले क्याम्पको थिमहरू चाहिँ याद गर्नुभएको रहेछ। र हिजो पनि हामीले हेरेको थिम फेरि याद गरौँ है त सबैजनालाई सँगै। 1, 2, 3, God heals us, so trust God. Okay, फेरि हामी ताली बजाउँछौँ सबैलाई। भेरी गुड, सबैले एकदमै राम्रोसँग याद गर्नुभएछ। हिजो भर्खरै हामीले हेरेका थियौँ, प्रभुले हामीहरू सबैलाई चङ्गाई गर्न चाहनुहुन्छ। हुनसक्छ यो क्याम्पमा कतिजना तपाईँहरू बिमारी हुनुहुन्थ्यो होला, तर हिजो थिम भन्नुसाथ तपाईँले याद गर्नुभयो र घोषणा गर्नुभयो होला, God heals us, God परमेश्वर चाहिँ मलाई चङ्गाई गर्नुहुन्छ, त्यही कारण म परमेश्वरमा भरोसा राख्छु भनेर। त्यही कारणले गर्दा तपाईँको विश्वासले आज तपाईँ चङ्गाई हुनुहुन्छ है त। त्यही कारणले गर्दाखेरि आज पनि भाइ बहिनीहरू कतिजना टाउको दुखेको हुनसक्छ, पेट दुखेको हुनसक्छ। यदि तपाईँको कसै परिवारको फ्यामिली मेम्बर्स बिमारी हुनुहुन्छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ, घोषणा गर्नुहोस्, प्रभुले चाहिँ हामीलाई चङ्गाई गर्नुहुन्छ भनेर है त। ओके, सबैले बुझ्दै हुनुहुन्छ? ओके, आज चाहिँ हामी सेकेन्ड डेमा पुगेका छौँ र सेकेन्ड डेको थिम सुन्नलाई कतिजना रेडी हुनुहुन्छ? यस, म पनि एकदमै रेडी छु है त। भित्रबाट भनौँ भनौँ मन लागिरहेको छ। त्यही कारण हामी सँगै ध्यान दिएर म एकचोटि दुईचोटि रिपिट गर्छु र हजुरहरूले पनि म सँगसँगै भन्नुहोस् है त। ओके, सबैले भन्नुहोस् त, गड। ओके, सबैले, God provides our need, so trust God. फेरि एकचोटि सबैले, अहिले या लास्टमा म सोध्छु है, त्यही कारण अहिले ध्यान दिएर सुन्नुहोस्। God provides our need, so trust God. Okay, आज चाहिँ हामी परमेश्वरले कसरी हाम्रो खाँचोहरू, हाम्रो कुराहरूलाई कसरी जुटाउनुहुन्छ भन्ने बारेमा हामी सिक्दैछौँ। त्यही कारणले गर्दा अझै प्रभुले चाहिँ हामी कसरी ट्रस्ट गर्न सक्छौँ त, प्रभुले हाम्रो खाँचोहरू कसरी जुटाउनु भयो त भन्ने कुराहरू चाहिँ हामी अझै हेर्दैछौँ है त। त्यही कारणले गर्दा आज पनि तपाईँहरूसँग हामीलाई भन्नको लागि नयाँ कथाहरू छ, फेरि हामी गीतहरू नयाँ सिक्छौँ अनि क्राफ्टहरू पनि छ, हो किन? अनि ती कुराहरू सुन्नको लागि, हेर्नुको लागि, गर्नको लागि तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यहाँबाट गीत गाउँदा हजुरहरूले पनि सँगै गाउनुपर्ने हुन्छ। यहाँबाट जे भन्छ तपाईँहरूले ध्यान दिएर सुन्यो भने मात्रै हामीले सबै कुराहरू थाहा पाउन सक्छौँ है त। अब यो God provides our need, so trust God भन्ने बित्तिकै तपाईँहरू कतिजनालाई ओहो मेरो यो खाँचो थियो, प्रभुले मलाई जुटाउनु भयो भन्ने कुराहरू कतिजनालाई महसुस भइरहेको होला, कतिजनाको जीवनमा पनि यो गवाईहरू होला। तर आज फेरि हामी प्रभुले कसरी हाम्रो खाँचोहरू जुटाउनुहुन्छ र अझै हामी प्रभुमा कसरी भरोसा गर्नेछौँ, अझै हामी राम्रोसँग सिक्नेछौँ है त। हुन्छ भाइ बहिनीहरू? हुन्छ, अब आज चाहिँ हामी ढिला नगरिकन हाम्रो सेकेन्ड डेको क्याम्पलाई हामी सुरु गर्न गइरहेका छौँ। त्यही कारण जहाँ तपाईँहरू हुनुहुन्छ अहिले हामी विभिन्न गीतहरू, भजनहरू, आराधनाहरू गरेर हामी अगाडि बढाउनेछौँ, अगाडि लानेछौँ। त्यही कारण जुन ठाउँमा तपाईँ हुनुहुन्छ चेयरमा बस्ने, अल्छी गर्ने, सुन्ने मात्र होइन, तर जहाँ हुनुहुन्छ एक्सन गर्दा सँगसँगै एक्सन गर्ने, गीत गाउँदा सँगसँगै गाउने गरेर हामी चाहिँ परमेश्वरको नाउँलाई चाहिँ उचाल्नेछौँ है त। हुन्छ, हुन्छ, अहिले चाहिँ बाँकी समयहरू हामी गीत र आराधना प्रशंसातिर हामी जानेछौँ।
भाइ बहिनीहरूले आराधनामा एकदमै प्रभुको उपस्थितिलाई महसुस गर्यो भनेर आशा गर्दछौँ। अनि कतिजना जोइन हुनुभएको छ यो पालि भन्दाखेरि तपाईँले नयाँ गीत पनि सिक्नुभयो होला। र हामीले चाहिँ प्रभुको आराधना सँगसँगै एक्सन सङहरूसँगै भजनहरू गाएर चाहिँ परमेश्वरको स्तुति चढाएका छौँ। र अहिले हाम्रो बेला भएको छ, के को टाइम हो? यस, स्टोरी टाइम। अहिले चाहिँ हामी स्टोरी सुन्नेछौँ र तपाईँहरूले हिजो पनि स्टोरी सुन्नुभयो होला किन? हिजो चाहिँ चन्द्र टिचरले कति राम्रो स्टोरी हामीलाई सुनाउनु भएको थियो। परमेश्वरले हामीलाई चङ्गाइ गर्नुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई हिल गर्नुहुन्छ भनेर कथा सुनाउनु भएको थियो। अनि त्यो सँगसँगै कतिजना तपाईँहरूलाई पनि परमेश्वरले चङ्गाइ गर्नुभएको छ होला, त्यो कुरालाई चाहिँ तपाईँहरूले याद गर्नुहोस्। अनि त्यो सँगसँगै यो कुरालाई चाहिँ हामीले सधैँभरि घोषणा गर्नेछौँ। र आज फेरि हामी कथामा जानु अगाडि एकचोटि हामी याद गर्नेछौँ। हाम्रो थिम के छ भन्दाखेरि God provides our need, so trust God. हो कि छ, हो कि होइन? त्यही कारण यो सँगसँगै आज हामी नयाँ स्टोरी तपाईँहरूको माझमा ल्याएका छौँ। कतिजना स्टोरी सुन्न रेडी हुनुहुन्छ? Yes, very good. Okay, सबैजना एकदमै तयारी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि स्टोरी ध्यान दिएर सुन्नुहोस् है त। अनि अन्तिममा फेरि म तपाईँहरूलाई सोध्छु। त्यही कारणले गर्दा स्टोरी के को बारेमा सिक्यौँ र स्टोरीबाट हामीले के के कुराहरू सिक्न सक्छौँ त भन्ने कुरालाई चाहिँ तपाईँहरूले याद गर्नुहोस् है त। ल हुन्छ, ढिला नगरिकन आज नयाँ कथा लिएर तपाईँहरूको माझमा दीपिका टिचर आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ है त।
जय मसीह भाइ बहिनी, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला नि, होइन? सन्चै हुनुहुन्छ भन्नुभयो, मैले सुने है। अनि तपाईँले चन्द्र टिचरकोबाट स्टोरी सुन्नुभयो है, कस्तो लाग्यो? हो, राम्रो लाग्यो? सुन्नुभयो ध्यान दिएर? गुड। अल्छी त गर्नु भएन नि तपाईँहरूले? अनि एक्सन सङ गर्नुभयो है, अनि आराधना गर्नुभयो, कस्तो लाग्यो? खुसी लाग्यो? म पनि तपाईँहरूसँगै थिएँ आराधनामा, एक्सन सङमा है। अनि मलाई पनि कस्तो आनन्द, कस्तो खुसी लाग्यो नि है भाइ बहिनी। आज पनि हामीहरू सेकेन्ड डे हो है, हामीहरू स्टोरी भन्न गइरहेको छौँ। त्योभन्दा पहिला हिजोको चन्द्र टिचरले भन्नुभएको थिम्स के थियो त? तपाईँले बिर्सिनु भएको छैन होला है? गुड, बिर्सिनु भएको छैन, बिर्सिनु हुँदैन है, सम्झिराख्नुपर्छ। हामीहरू त एकचोटि हामीहरू फेरि भन्नेछौँ ल। God heals us, so trust God है। अनि स्टोरीमा के सुन्नुभयो? चन्द्र टिचरको स्टोरीमा तपाईँले परमेश्वरले चङ्गाइ गर्नुहुन्छ, कसरी चङ्गाइ गर्नुहुन्छ है, परमेश्वरले कसरी चङ्गाइ गर्नुहुन्छ भन्ने तपाईँहरूले के सुन्नुभयो? स्टोरी सुन्नुभयो, थाहा छ नि कसरी चङ्गाइ गर्नुहुन्छ? गुड, थाहा छ, गुड। अनि आजको हामीहरू सेकेन्ड डेको थिम्स चाहिँ God provide our need, so trust God. फेरि हामीले एकचोटि भन्नेछौँ है, God provide our need, so trust God. Good. अनि हामीहरू अब स्टोरीमा जानेछौँ। हामीहरू प्रार्थना गरौँ है पहिला, परमेश्वरले हामीलाई स्टोरीमा सहायता गर्नुभएको होस् भनेर हामीहरू प्रार्थना गर्नेछौँ ल। हुन्छ ल, आँखा चिम्लाउनुहोस्, हात जोड्नुहोस्, अनि हामीहरू प्रार्थना गर्ने ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो दिन, यो समयको लागि प्रभु, जुन हामीले स्टोरी भन्न गइरहेको छौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस्, हाम्रो भाइ बहिनीलाई बुझ्ने ज्ञान बुद्धि दिनुहोस् प्रभु। मैले पनि असल तरिकाले भन्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर। हाम्रो सुरुदेखि अन्तिमसम्मको भाग तपाईँको हातमा राख्दा आशिष माग्छु येशूको नाममा, आमेन। प्रार्थना गर्नुभयो? गुड है। अनि स्टोरी चाहिँ म तपाईँहरूलाई भन्दैछु है। इस्राएलीहरू चाहिँ धेरै गाह्रो भएको समयमा होइन, एकदम गाह्रो भएको समय उनीहरू के गर्नु पर्थ्यो? यात्रा गर्नु पर्थ्यो है। अनि लाल समुद्रहरू तरेर त्यो यात्रा गर्नु पर्थ्यो नि, तपाईँलाई थाहा छ नि। हामीले अस्ति आत्मिक क्याम्पको हामीले त्यति बेला पनि हामी स्टोरी भनेको थियौँ है। अनि यात्रा गर्नुपर्ने, यात्रा गर्नुपर्ने, यात्रा गर्नुपर्ने, यात्रा गर्दा गर्दा एकदम धेरै हामीले यात्रा गर्नुपर्ने थियो है त्यति बेला, हो कि होइन? गुड। इस्राएलीहरू धेरै यात्रा गर्नुपर्ने थियो। अनि त्यति बेला हिँड्दा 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 उनीहरूलाई के भयो? एकदम तिर्खा लाग्यो है। अनि सबैभन्दा पहिला उनीहरू चिनको त्यो मरुभूमिमा पुगेको थियो है। अनि त्यहाँ पुग्दाखेरि एकदम केही थिएन, पानीहरू केही थिएन, उनीहरूलाई धेरै तिर्खा लागेको थियो। एकदम हिँड्दा हिँड्दा उनीहरूलाई धेरै प्यास लागेको थियो अनि पानी थिएन। अनि पानी नभएपछि हामीलाई कति गाह्रो हुन्छ है भाइ बहिनी, पानी नहुँदा हामीलाई सबै कुरामा पानी चाहिन्छ। हामीले पिउनु नपाउँदा कति गाह्रो हुन्छ हामीलाई पानी नभएको कारणले। अनि हिँड्दै गर्दाखेरि एकदम पानी तिर्खा लाग्यो है। अनि त्यो जुन मरुभूमिमा के मरुभूमिमा पुग्दाखेरि उनीहरूले पानी पाएन, एकदम तिर्खा लागेको थियो। अनि त्यसरी पानी नपाएपछि के गरे थाहा छ? उनीहरू के भयो त्यो इस्राएलीहरू धेरै थियो, समुदाय धेरैजना थियो, के गरे थाहा छ? रिस गरे, गनगन गर्यो, मोसा बाजेलाई सँग रिसायो। यो मिश्र देशमा हामीलाई ठिक थियो, त्यही ठाउँमा हामीलाई ठिक थियो, किन हामीलाई यो ठाउँमा लिएर, यो पानी नभएको ठाउँमा, यो उजाड स्थानमा लिएर हामीलाई किन यस्तो गरेको, पानी पनि पिउन पाएका छैनौ भनेर उनीहरू के गर्यो? रिसायो के, रिसले एकदम रिसायो। अनि यहाँ त नेभारा पनि छैन, यहाँ त दाख पनि छैन, यहाँ त एकदम खाने अन्नहरू छैन भनेर उनीहरू के गर्यो थाहा छ? रिसायो, एकदम गनगन गर्यो मोसा बाजेसँग। सुन्नुभयो नि? अनि गनगन गर्यो, गनगन गर्यो। अनि हामीलाई पनि कति पानी पिउने कति प्यास लाग्छ, त्यति बेला पानी पिउँदा हामीलाई कस्तो गाह्रो हुन्छ नि है हाम्रो शरीरमा। अनि हामीले त्यति बेला चिसो पानी पिउँदा कस्तो आनन्द हुन्छ है, कस्तो आनन्द हुन्छ। त्यस्तै अनि हामीले जसरी त्यो पानी नपाउँदा, हामीले प्यास पिउनु नपाउँदा कति हामीले आनन्द हुन्छ, त्यसपछि पाएपछि त्यस्तै उनीहरूलाई पनि एकदम पानी पिउने मन थियो, तर के थिएन त्यहाँ? पानी थिएन। उजाड स्थान भनेको केही हुँदैन कि भाइ बहिनी, एकदम रुखदेखि लिएर केही त्यहाँ केही हुँदैन, एकदम सुक्खा ठाउँ हो कि त्यो भनेको, केही हुँदैन। अनि त्यति बेला चाहिँ उनीहरू त्यो ठाउँमा पुगेपछि एकदम गाह्रो भयो। अनि मोसाले उनीहरू सबै भेट्ने पालमा गएर के गर्यो, मोसा र उसको दाजु हारूनले के गर्यो? प्रार्थना गर्यो, प्रभु पानीले गर्दा एकदम धेरै गाह्रो भयो, परमेश्वर पानी जुटाइदिनुहोस् भनेर उनीहरूले के गर्यो? प्रार्थना गर्यो है। अनि प्रार्थना गरेपछि अनि सबै अनि परमेश्वरले बोल्नुभयो मोसालाई। परमेश्वरले के भन्नुभयो होला थाहा छ? मोसालाई परमेश्वरले बोल्नुभयो, त्यो सबै समुदायलाई के गर, एक ठाउँ भेला पार होइन, तिमीहरूले त्यो सबै मानिसलाई इस्राएलीहरूलाई एक ठाउँ भेला पार भन्नुभयो है। अनि हारून र मोसाले चाहिँ के गर्यो? सबै त्यहाँ भएका सबै समुदायलाई के गर्नुभयो? भेला पार्नुभयो है। अनि परमेश्वरले भेला पार्नु भएपछि परमेश्वरले आज्ञा गर्नुभयो तिनीहरूलाई, त्यो सबैजना भेला भएपछि त्यो आज्ञा गर्नुभयो, त्यो पानी त्यो जब त्यो अब चट्यानबाट पानी निस्किनेछ अनि उनीहरूले पिउनेछ अनि उनीहरूको वस्तुबाउले खानेछ भनेर परमेश्वरले चाहिँ मोसासँग बोल्नुभयो के भाइ बहिनी है। अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ नि त। अनि त्यसरी बोल्नु भएपछि अनि मोसा र फेरि हारूनलाई परमेश्वरले भन्नुभयो, त्यो चट्यानको छेउमा सबै त्यहाँ भएका समुदायको इस्राएलीहरूलाई ल्याऊ भनेर भन्नुभयो। अनि सबै भेला भयो। अनि मोसाले भन्नुभएको थियो, जुन आज्ञा अघि त्यो पानी म निकाल्नेछु, चट्यानबाट पानी निकाल्नेछु भन्ने आज्ञा गर्नुभएको थियो है। अनि त्यो चाहिँ त्यो गर्नको लागि सबै इस्राएलीहरूलाई चाहिँ एक ठाउँ भेला पार भनेर परमेश्वरले भन्नुभयो। अनि उनीहरूले भन्नुभएपछि के गर्यो थाहा छ? त्यो इस्राएलीहरूकै छेउबाट अनि मोसाले के भन्नुभयो? ए विद्रोही हो, ए विद्रोही, तिमीहरूलाई अब हामीहरू के गर्नेछौँ? पानी पियाउनेछौँ भनेर मोसाले भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ के भयो थाहा छ? अझै सुन्ने मन छ? सुन्ने मन छ। अनि त्यहाँदेखि चाहिँ अनि सबै त्यहाँ भेला भएपछि अनि मोसालाई परमेश्वरले एउटा लट्ठीले त्यो चट्यानमा दुईचोटि हान, त्यो लट्ठीले भनेपछि दुईचोटि हानेपछि चाहिँ ओ यत्रो पानी के भयो, मूल फुटेर आयो है। अनि मूल फुटेर आएपछि सबै खुसी भएर त्यो इस्राएलीहरू पनि सबै पानी पिउने है गऱ्यो। सबैले के गर्यो? पानी पियो। अनि सबैले पानी पियो। उनीहरूको वस्तुभाउदेखि लिएर उनीहरूले जति पानी पिउन पाएको थिएन नि, उनीहरूले कति आनन्दले पानी पियो है, हो कि होइन? अनि पानी पियो। अनि पानी पिएपछि चाहिँ के भयो थाहा छ? अनि त्यहाँदेखि परमेश्वरले अचम्म तरिकाले के गर्नुभयो थाहा छ? त्यो चट्याङबाट के गर्नुभयो? पानी निकालिदिनु भयो। अनि परमेश्वरले के भन्नुभएको त्यो बिचमा समुदायलाई, यिनीहरूले विश्वास गरेन, यिनीहरूले गनगन गर्यो, त्यो कारणले यिनीहरूलाई मैले एउटा मेरो पवित्र उयो प्रकट गरेको, मेरो काम प्रकट गरेको भनेर परमेश्वरले भन्नुभयो। किन? अघि पानी पाएको थिएन नि त। पानी पिउन नपाएको कारणले गर्दा उनीहरू धेरै गनगन गरेको थियो, मोसासँग रिस गरेको थियो। हामीले पानी पिउन पाइन, यो ठाउँमा मिश्र देशमा हामीलाई ठिक थियो, त्यहीँ राखेको भए ठिक थियो, हामीले किन यो उजाड स्थानमा लिनुभएको, हामीले पानी पिउन पाएन भनेर गनगन गरेको थियो नि। त्यो चाहिँ परमेश्वरले सुन्नुभएको थियो के। तर इस्राएली जातिले चाहिँ मोसालाई मात्रै गनगन गरेको थियो, तर मोसासँग परमेश्वर हुनुहुन्थ्यो। त्यो जतिजना समुदाय, जतिजना इस्राएली जातिहरू हुन्थ्यो नि, उहाँहरूसँग पनि परमेश्वर हुनुहुन्थ्यो है। अनि त्यसरी नै परमेश्वरले हामीलाई पनि जुटाउनुहुन्छ। हामीले के गर्ने थाहा छ? हामीले प्रार्थना गर्नुपर्छ। हामी परमेश्वरलाई हाम्रो हृदयदेखि प्रार्थना गर्नुपर्छ। परमेश्वरले के गर्नुहुन्छ हामीलाई थाहा छ? लु भन्नुहोस् त, म सुन्छु। हो, गुड। जुटाउनुहुन्छ, अचम्म तरिकाले काम गर्नुहुन्छ। त्यो सुक्खा मरुभूमिमा, त्यो चट्यान, त्यो ढुङ्गै ढुङ्गा बालुवा भएको ठाउँबाट के गर्नुभयो परमेश्वरले? पानी दिनुभयो। अनि पानी दिएपछि उनीहरूले के गरे? पानी पियो। अनि पिएपछि कति आनन्द भयो, कति समयदेखि पानी खान नपाएपछि ओहो कस्तो मिठो पानी है। अनि हामीले चिसो पानी त्यो जब त्यो परमेश्वरले आज्ञा दिनुभएको थियो मोसाले है, अनि त्यहाँबाट त्यो चट्याङबाट पानी आएपछि हामीले चिसो पानी कस्तो आनन्द हुन्थ्यो है, हो कि होइन? तपाईँहरूलाई आनन्द हुन्छ कि हुँदैन पानी पिउनको लागि? आनन्द हुन्छ। अनि त्यो चाहिँ परमेश्वरले त्यहाँ के गर्नुभएको? अचम्मको काम गर्नुभएको है भाइ बहिनी हो। अनि हुन्छ, हामीले स्टोरी यसमै राख्नेछौँ अनि हामीहरू मेमोरी भर्समा जानेछौँ है। हामीले नेपालीबाट र इङ्ग्लिसबाटै भन्नेछौँ। अनि तपाईँहरूले पनि म सँगसँगै पछ्याउनुहोस् ल, दोहोऱ्याउनुहोस् है। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। मत्ती 6:33। तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। मत्ती 6:33। हुन्छ, हामीहरू फेरि इङ्ग्लिसमा भन्नेछौँ। But seek first the kingdom of God and his righteousness, and all these things be added unto you. Matthew 6:33. But seek first the kingdom of God and his righteousness, and all these things be added unto you. मत्ती 6:33 हुन्छ। तपाईँहरूले पनि भन्नुभयो है मेरो पछि पछि। तपाईँहरूले यो नबिर्सिनुहोस्, तपाईँहरूले घरमा पनि यो हेर्न सक्नुहुन्छ है। तपाईँहरूको बाइबल छ सबैसँग होइन, घरमा पनि तपाईँले पढ्नुहोस्। हुन्छ, हामीहरू अन्तिम प्रार्थना गर्नेछौँ। अनि तपाईँहरू कति खाँचो होला होइन, अहिले हामी कति गाह्रो होला। अनि तपाईँहरूलाई पढ्नको लागि कपी पेनको होइन, मम्मी बाबाको बेग्लै खाँचो होला, तर परमेश्वरले के गर्नुहुन्छ? हामीले जुटाउनुहुन्छ है। यसको लागि हामीहरू सबैजना मिलेर हामीहरू प्रार्थना गरौँ ल। तपाईँको के खाँचो छ हाम्रो हृदयदेखि परमेश्वरलाई त्यो भनौँ। अनि परमेश्वरले जसरी पानी जुटाउनु भयो नि है, त्यसरी नै तपाईँहरूलाई पनि त्यो खाँचो परमेश्वरले के गर्नुहुन्छ? जुटाउनुहुन्छ। हुन्छ, सबैजनाले आँखा बन्द गर्नुहोस्, हात जोड्नुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अन्तिम है।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जुन हामीले स्टोरी सुन्यौँ परमेश्वर पिता, हाम्रो जति पनि हाम्रो भाइ बहिनीको खाँचो अभाव छ, तपाईँले जुटाइदिनुहोस्। उहाँहरूको परिवारमा खाँचो अभाव छ, तपाईँले जुटाउनुहोस् परमेश्वर पिता। तपाईँले अचम्मको काम गर्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। तपाईँ जुटाउनुहुने परमेश्वर, तपाईँ दिनुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्छु। आमेन। बाई। जय मसीह।
जय मसीह सबैजनालाई। कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होइन त? अनि हिजो तपाईँहरूले स्टोरी सुन्नुभयो होला, विभिन्न क्राफ्टहरू बनाउनु भयो होला होइन त? धेरै इन्जोय गर्नुभयो ल। अनि हिजोको स्टोरीमा चाहिँ के थियो? परमेश्वरले चाहिँ हामीलाई हिल्स गर्नुहुन्छ भन्ने थियो होइन त? ल, धेरै राम्रो, सबैजनाले स्टोरीहरू सुन्नुभएछ। अनि आजको चाहिँ तपाईँहरूले कथामा के सुन्नुभयो? परमेश्वरले चाहिँ जुटाउनुहुन्छ होइन त? हामीलाई परमेश्वरले चाहिँ जस्तो सुकै अवस्थामा पनि हाम्रो खाँचोहरू चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। अनि हिजोको थिम के थियो सबैजनालाई याद छ हामीलाई? ल, हामी चाहिँ हिजोको अनि आजको थिम चाहिँ हामी सबैजना मिलेर सँगै गर्छौँ है त। हिजोको थिम चाहिँ God heals us, so trust God. अनि आजको थिम चाहिँ God provide us our needs, so trust God. Yes, very good. ल, सबैजनाले एकदमै राम्रो गर्नुभयो। अनि आज चाहिँ हामीले कथामा परमेश्वरले चाहिँ हामीलाई जुटाउनुहुन्छ भन्ने कुरा हामीले कथामा सुनेका थियौँ है। अनि आज चाहिँ म तपाईँहरूको लागि त्यसैको क्राफ्ट ल्याएर आएको छु। क्राफ्ट गर्न सबैजनालाई मनपर्छ होइन त? ए, मलाई नि मनपर्छ। अनि आजको क्राफ्टमा चाहिँ हामीलाई परमेश्वरले चाहिँ कसरी जुटाउनुहुन्छ भनेर चाहिँ ल्याएर आएको छु। अनि क्राफ्टको लागि तपाईँहरूलाई चाहिन्छ एउटा पेपर चाहिन्छ व्हाइट कलरको। अनि यसमा चाहिँ तपाईँहरूले आफैले ड्र गर्न पनि सक्नुहुन्छ है। अनि ड्र गर्न सक्नुहुन्छ। अनि यसको लागि चाहिँ हामीलाई कलरहरू आफ्नो चोइस अनुसारको कलरहरू युज गर्न सक्नुहुन्छ। अनि आज चाहिँ हामीले दुईवटा क्राफ्ट ल्याएर आएको छौँ, एउटा चाहिँ कलरिङ क्राफ्ट अनि एउटा चाहिँ हामी बनाउँछौँ नै। अनि यो कलरिङ क्राफ्टमा चाहिँ मैले अलरेडी तपाईँहरूलाई बनाएर ल्याएको छु अनि तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। यहाँ पहाड छ अनि यहाँ मोसा हुनुहुन्छ। अनि मोसाले चाहिँ जब चट्टानलाई चाहिँ हिर्काउनु भयो तब पानी निस्केको थियो होइन त। आजको कथा हामीले त्यसैको बारेमा सुनेका थियौँ। अनि इजरायलीहरूलाई चाहिँ पानी नभएर उनीहरू चाहिँ एकदमै पानीको तिर्खा लागेर हिँडिरहेको थियो। तब मोसाले चाहिँ परमेश्वरले चाहिँ यसरी मोसालाई चलाउनु भएर पानी जुटाउनु भएको थियो। अनि तपाईँहरूले चाहिँ यो ड्र आफैले पनि बनाउन सक्नुहुन्छ है। ल, अनि यो ड्र बनाइसक्नु भएपछि तपाईँहरूले चाहिँ यसमा crayon color, pencil color, sign pen color, तपाईँहरूलाई कुन कलर मनपर्छ त्यही कलर गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यहाँ तपाईँहरूलाई कलर गरेर ल्याइसकेको छु। अनि तपाईँहरूले चाहिँ यसरी हेर्न सक्नुहुन्छ, यहाँ कलर भइसकेको छ। अनि यो कलर गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ एउटा मार्क दिएको छ, त्यसमा चाहिँ तपाईँहरूले यसरी फोल्ड गर्नुहोस्, यो पानीको उयोसम्म यसरी फोल्ड गर्नुहोस्। अनि त्यसपछि फेरि अर्को एउटा फोल्ड यहाँ गर्नुहोस्। यसरी गर्नुभएपछि चट्टान, अहिले चाहिँ चट्टानबाट पानी निस्केको छैन। अनि आफ्टर तपाईँहरूले चाहिँ यसलाई चाहिँ अब कलर गरिसकेपछि यसरी हेर्न सक्नुहुन्छ। अनि मोसाले जब लट्ठी त्यसमा हान्नुहुन्छ अनि पानी निस्किन्छ। यसरी तपाईँहरूले पानी निकाल्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो फर्स्ट क्राफ्ट, तपाईँहरूलाई इजी क्राफ्ट छ, यसरी बनाउन सक्नुहुन्छ। अनि आशा गर्छु यो क्राफ्ट तपाईँहरूलाई मन परेको छ, मनपर्छ। अनि दोस्रो क्राफ्ट चाहिँ दोस्रो क्राफ्टको लागि चाहिँ हामीलाई न्युज पेपर अनि कार्डबोर्ड अनि त्यसपछि यो स्टिक, यो छैन भनेदेखि तपाईँहरूले कुचोको स्टिक पनि युज गर्न सक्नुहुन्छ है। अनि ब्रस अनि टिस्यु पेपर अनि ग्लु, हामीलाई ग्लु चाहिन्छ, अनि पानी अनि कलर चाहिन्छ है। अनि अब यो न्युज पेपरलाई चाहिँ हामीले यसरी पिस पिस बनाएर हामीले पिस बनाउँछौँ अनि यसरी डल्लो बनाउँछौँ है। यस्तो गर्नुभयो भने तपाईँहरूले यो डल्लो बन्छ, यसरी बनाउन सक्नुहुन्छ। हामीले अलरेडी यहाँ धेरै बनाइसकेका छौँ, तपाईँहरूलाई चाहिँ यो देखाउनलाई मात्रै हो। यसरी तपाईँहरूले डल्लो बनाएर यसरी बनाउन सक्नुहुन्छ है। अनि आज चाहिँ हामीले क्राफ्टमा मोशाले चाहिँ, परमेश्वरले चाहिँ मोशालाई चलाउनु भएर चट्टानबाट पानी निस्केको यो क्राफ्ट बनाउँदैछौँ है। यो चाहिँ चट्टान हो, यो चाहिँ मोशा हुनुहुन्छ अनि यो चाहिँ इजरायलीहरू है। जब उहाँहरूले चाहिँ पानी पाउनुभयो तब खुसी भएको इजरायली है यो चाहिँ। अनि यसरी हामी यो आजको क्राफ्ट यो बनाउँछौँ है। सबैजनाले हेर्नुहोस्, यो क्राफ्ट बनाउँछौँ आज हामी। एकदमै सिम्पल छ तर टाइम चाहिँ अलिकति लाग्छ है। अनि यो क्राफ्ट बनाउनका लागि चाहिँ हामीलाई सबैभन्दा पहिले कार्डबोर्ड चाहिन्छ। कार्डबोर्डमा हामी यसरी कार्डबोर्डलाई आफ्नो साइज अनुसारको कट गर्छौँ अनि त्यसपछि हामी युज गर्छौँ। अनि हामीले ग्लु चलाउँछौँ। यो ग्लुले चाहिँ हामीले यहाँ यसरी स्टिक गर्न सक्छौँ। योलाई, यो न्युज पेपरलाई यसरी ग्लु हाल्नुहोस् अनि यसरी स्टिक गर्नुहोस्। यसरी टाँसिन्छ। यसरी स्टिक गर्दै जानुहोस् है। अनि आफूलाई कत्रो चाहिन्छ तपाईहरुले त्यही अनुसारको बनाउँदै लेयर थप्दै जान सक्नुहुन्छ। यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है। यस्तो हुन्छ टालिसकेपछि। अनि हामीले यो ड्राई भइसकेपछि चाहिँ हामीले यो टिस्यु पेपरहरू युज गर्छौँ। यसरी यो टिस्यु पेपरहरूलाई छोटो छोटो गरेर यसरी कट गर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यो ग्लु, यही ग्लु नै हामीले यहाँ हालेका छौँ। अनि यो ग्लुमा चाहिँ यो पानी अलिकति मिक्स गर्छौँ अनि यो ब्रसले यसरी घोल्छौँ। यसरी घोलेपछि तपाईहरुले चाहिँ यो न्युज पेपर, यो टिस्यु पेपरलाई चाहिँ यसरी यहाँ राखेर यसरी स्टिक गर्न सक्नुहुन्छ है। यसरी स्टिक गर्दै जाने। यसरी स्टिक गर्नुभयो भने चाहिँ तपाईहरुको यो उक्किँदैन, कलर गर्दा पनि यसमा राम्रो देखिन्छ। यसरी नै तपाईहरुले कन्टिन्यू गर्दै जान सक्नुहुन्छ। यसरी तपाईहरुले गर्दै जानु भइसकेपछि यो चाहिँ सुक्नलाई टाइम लाग्छ, त्यही भएर मैले चाहिँ यो तपाईहरुलाई रेडी भइसकेको पिस चाहिँ ल्याएर आएको छु। त्यो चाहिँ सुक्नलाई टाइम लाग्छ है। अनि सुकिसकेपछि चाहिँ यो यस्तो देखिन्छ, जुन चाहिँ यस्तो देखिन्छ। अनि यो चाहिँ त्यही हाम्रो टिस्यु पेपर नै हो। अनि आफ्टर सुकिसकेपछि यस्तो देखिन्छ। अनि यसमा तपाईहरुले विभिन्न कलरहरू, ढुङ्गाको कलरहरू गर्न सक्नुहुन्छ है। अनि यसमा चाहिँ ढुङ्गाको कलर गरेर मैले ल्याएर आएको छु। अनि पानीको लागि चाहिँ तपाईहरुले यो हट ग्लु गनबाट चाहिँ स्टिलको कुरा, स्टिलमा चाहिँ तपाईहरुले हट ग्लु गनलाई राखेर अनि यसरी बनाउन सक्नुहुन्छ है। यो चाहिँ हामीले अब पानीको रूपमा युज गर्छौँ। अनि यो चाहिँ अब भयो। अब यसमा चाहिँ मैले कलर गरेर ल्याएर आएको छु।
तपाईहरुको लागि कलर गरेर ल्याएको छु। यसमा चाहिँ मैले ग्रे कलर गरेको छु। हामीसँग ग्रे कलर छैन भनेदेखि ब्ल्याक र व्हाइट कलरलाई मिक्स गरेर यो ग्रे कलर बनाउन सकिन्छ। मैले त्यसरी बनाएर यो पेन्ट गरेर ल्याएर आएको छु है। अनि अब यो हाम्रो चट्टान भयो, अनि हाम्रो यो चाहिँ हाम्रो पानी भयो है। यो पानी चाहिँ यहाँ चट्टानबाट निस्किएको छ। यसरी बनाउन सकिन्छ, हामीले यसरी बनाउन सकिन्छ। अनि हाम्रो चाहिँ यहाँ मैले चाहिँ विभिन्न पपेटहरू टाइपको बनाएर ल्याएको छु। यो चाहिँ तपाईहरुले यस्तै व्हाइट पेपरमा ड्र गर्न सक्नुहुन्छ। अनि ड्र गरेर चाहिँ कलर गरेर यस्तै कार्डबोर्डमा ग्लु लाएर स्टिक गरेर अनि कट गर्न सक्नुहुन्छ। आफ्टर कट गर्नु भएपछि तपाईहरुको यस्तो देखिन्छ है। हेर्नुहोस् त, कार्डबोर्डबाट यस्तो देखिन्छ। अनि यसमा चाहिँ अब हामीले यसलाई एज अ पपेटको रूपमा युज गर्न पनि सकिन्छ। यसरी स्टिक हालेर यसरी युज गर्न पनि सकिन्छ है। तर हामीलाई चाहिँ यत्रो लामो नचाहिने भएको कारणले मैले चाहिँ सानो स्टिक हालेको छु। अनि मोसाले चाहिँ जब चट्टानलाई हान्नुभयो तब के निस्क्यो? पानी निस्क्यो होइन त। अनि यो चाहिँ यस्तो छ है। मोसाले चाहिँ हान्नु भइसकेपछि पानी निस्केको छ यसरी। अनि यो चाहिँ इजरायलीहरू हुन् जुन चाहिँ पानी पाएर यो इजरायल चाहिँ खुसी भएको छ है। यो चाहिँ इजरायलीहरू हुन्। अनि यसलाई चाहिँ यसरी हामीले स्टिक गर्न पनि सकिन्छ। ल, यसरी बनाउन पनि सकिन्छ है। यो चाहिँ हाम्रो क्राफ्ट तयार भएको छ। यसरी हामीले आजको क्राफ्ट बनाउन सक्छौँ सबैजना मिलेर है। अनि ल, यो क्राफ्टहरू आशा छ तपाईहरुलाई मन परेको छ। ल, यसरी बनाउन सकिन्छ है यो क्राफ्ट चाहिँ। ल, हुन्छ, आजको क्राफ्ट तपाईहरुलाई कस्तो लाग्यो? आशा गर्छु तपाईहरु सबैजनाले घरमा ट्राई गर्नुहुन्छ है। ल, अनि यसरी नै क्याम्पहरू बस्दै जानुस् तपाईहरु, अनि त्यसपछि परमेश्वरको प्रशस्त आशिषहरू पाउँदै जानुस् है। आजको लागि हाम्रो क्राफ्ट यति नै हुन्छ। सबैजनालाई जय मसीह।
Shalom, Havarim, Shalom, Havarim, Shalom, Shalom. Till we meet again, till we meet again, Shalom, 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 Havarim, Shalom, Havarim, Shalom, Shalom. Till we meet again, till we meet again, Shalom, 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 Havarim, Shalom, Havarim, Shalom, Shalom. Till we meet again, till we meet again, Shalom, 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 Havarim, Shalom, Havarim, Shalom, Shalom. Till we meet again, till we meet again, Shalom, Shalom.
हुन्छ भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले एकदमै राम्रो कथा सुन्नुभयो। म पनि साइडमा बसेर सुन्दै थिएँ र मैले पनि थाहा पाएँ कि परमेश्वरले कसरी हामीहरूको खाँचोहरूलाई जुटाउनुहुन्छ, हाम्रो खाँचोहरूलाई प्रभुले कसरी जुटाउनुहुन्छ भन्ने कुरा चाहिँ आज कथाबाट हामी एकदमै स्पष्ट हुन सक्यौँ। अनि त्यो सँगसँगै हामीले मेमोरी भर्स पनि कण्ठ गरेका छौँ। अनि यो पद चाहिँ हजुरहरूले क्याम्पसम्म मात्रै होइन तर जीवनमा भरि यो पदलाई चाहिँ आफूले एकदमै याद गरेर राख्नुहोस् र चाहेको बेला चाहिँ यो पदहरूलाई आफ्नो मुखबाट तपाईँहरूले घोषणा पनि गर्न सक्नुहुन्छ है त। अनि नभन्दै अघि भर्खरै सबिना टिचरले पनि हामीलाई कति राम्रो आर्ट्स एन्ड क्राफ्ट सिकाउनु भयो है, एकदम क्रिएटिभ तरिकाले हो किन, त्यही कारणले गर्दा एकदम मलाई पनि मन पर्यो। अनि तपाईँहरूले पनि त्यो कुराहरू आफ्नो कपीमा आफ्नो त्यहाँनिर घरमा बसेर बनाउनु भएको छ भन्ने हामी आशा गर्दछौँ। र ती चाहिँ बनाएर फाल्ने मात्रै होइन तर जीवनभरि कहाँ तपाईँको मनपर्ने आफ्नो रुमको कुन साइडमा छ त्यहाँनिर चाहिँ राम्रोसँग टाँसेर राख्नुहोस्। र त्यो कुराहरू याद गर्दाखेरि चिल्ड्रेन क्याम्पको सेकेन्ड डेको कथाहरू अनि गीतहरू सबै कुराहरूले चाहिँ याद गर्न सकोस् है त। मेरो पनि घरमा सानो भाइ बहिनीहरूले अस्ति भर्खरै आत्मिक क्याम्पको मोसाको जुत्ता बनाएर राखेको मैले अहिलेसम्म देखिरहेको छु नि। त्यही कारणले गर्दा त्यो कुराहरूले चाहिँ हामीलाई हाम्रो क्याम्पको बारेमा याद दिलाउँछ। त्यही कारणले गर्दा हजुरहरूले पनि एभ्री डे के कुरा नयाँ आर्ट्स र क्राफ्टहरू सिक्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ आफ्नो चाहिँ वालमा अथवा घरको भित्तातिर अथवा कहाँ हुन्छ तपाईँलाई मनपर्ने ठाउँमा चाहिँ त्यो चाहिँ सम्झनाको लागि टाँसेर राख्नुहोस् है त। ल, हुन्छ, नभन्दै हामी आजको सेकेन्ड डेको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि फेरि हाम्रो क्याम्प सकेको छैन, भोलि अझै एक दिन बाँकी नै छ। त्यही कारणले गर्दा भोलि फेरि हजुरहरूलाई टिचरहरूले नयाँ नयाँ गीतहरू, नयाँ नयाँ एक्सन सङहरू, नयाँ नयाँ स्टोरिजहरू, नयाँ नयाँ मेमोरी भर्स सँगसँगै क्राफ्टहरू पनि लिएर आउनुहुन्छ। त्यही कारणले गर्दाखेरि कोही पनि भोलिको क्याम्पको लागि मिस आउट नगर्ने, सबैजना आउनुहोस् र नयाँ कुरा हामी सँगै बसेर सिक्नेछौँ है त। ल, हुन्छ, ओके। ल, हामी अन्तिम गर्नु अगाडि एकचोटि आजको थिमलाई फेरि सँगै एकचोटि भन्नेछौँ र अन्त्य गर्नेछौँ है त। हुन्छ, ल, सबैले भन्नुहोस् त, God provides our need, so trust God. हुन्छ, धेरै धन्यवाद। फेरि हामी भोलिको दिनमा के के थिमहरू हामीले सिक्यौँ, त्यसलाई एकचोटि दोहोऱ्याएर फेरि हामी बाँकी भागमा जान्छौँ है त। हुन्छ, सबैजनाले आँखा चिम गर्नुहोस् अनि आजको दिनको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ। आज हामीले जे जे कुराहरू सिक्यो हुनसक्छ, तपाईँहरूको खाँचोहरू छ होला अहिले, कतिवटा खाँचोहरू, मम्मी बाबाको खाँचोहरू तपाईँहरूलाई थाहा छ होला, कति तपाईँकै खाँचो पनि छ भने अहिले यो समय तपाईँहरूले प्रभुको नजिक गएर जसरी इजरायलीहरूलाई प्रभुले जुटाउनुभयो, त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले जुटाउनुहुन्छ। त्यही कारण यो समय चाहिँ हामी प्रभुको नजिक गएर प्रभुलाई भनेछ, "प्रभु, मलाई यो कुराको खाँचो छ, तपाईँले जुटाउनुहोस्" भनेर। किनभने भाइ बहिनीको प्रार्थनाहरू, सानो मान्छेको प्रार्थनाहरू चाहिँ प्रभुले झन् चाँडो सुन्नुहुन्छ। त्यही कारण आजको दिन अन्त्य गरेर भोलि नभेटुन्जेलसम्म हामी प्रार्थना गर्नेछौँ। प्रभुको सुरक्षा हामी सबैसँग रहेको होस् है त। हुन्छ, हुन्छ, हालेलुया। परमेश्वर पिता प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। आजको डे 2 चिल्ड्रेन क्याम्पमा प्रभु तपाईँ हामीसँग हुनुभयो, त्यसको लागि धन्यवाद। प्रभु, आज हामीले सिकेका छौँ प्रभु, God provides our need. प्रभु, तपाईँ हाम्रो खाँचो जुटाउने परमेश्वर हुनुहुन्छ, त्यही कारण हामी तपाईँमा भरोसा राख्दछौँ। अनि आज हामी भाइ बहिनीहरूको प्रभु, विभिन्न भाइ बहिनीहरूको परिवारमा, व्यक्तिगत जीवनमा विभिन्न कुराको खाँचोहरू छ होला प्रभु। आज जसरी इजरायलीहरूलाई प्रभु तपाईँले जुटाउनुभयो, त्यसरी नै हरेक भाइ बहिनीको खाँचोहरू पनि प्रभु तपाईँले जुटाउनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। भोलि फेरि हामी नभेटुन्जेलसम्म तपाईँको प्रेम, आनन्द, शान्ति हामी हरेकमा रहेको होस् भन्ने प्रार्थना गर्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।